तैँले के ठोक्का दिन सक्छस्, ग्यारेन्टी दिन सक्छस्? हँ? यदि तैँले हामीले त्यो बच्चो पैसा दिएर फाल्न लगाएको तैँले देखेको थिइस् भने हामीलाई च्याप च्याप समातेर यो घरमा ल्याएर किन भन्न सकिनस्?
म त्यो डल्लीकी आमालाई तह लगाउँछु।
बुवा, अब त्यो सौतिनी आमालाई जतिसुकै तह लगाए पनि जे गरे पनि उहाँको व्यवहार बोली सधैँ उस्तै हो। किन थाहा छ बुवा? मेरो मुखले यो घरमा बस भने पनि भित्री मनदेखि मानिरहेको छैन।
मनाएपछि अवश्य मान्छ छोरा। अरूको मन हो र आफ्नो मन हो, आफूलाई सम्हाल। मेरो बुढेसकालको सहारा भनेको तँ नै होस्। अब तँ नै यो घर छोडेर टाढा गइस् भने म कसको मुख हेरेर बस्ने? को भनेर यो घरमा बस्ने? भटुवालाई नि म कहाँ बाँकी राख्छु? तँ पनि हेर्।
केही अप्ठ्यारो मान्नु पर्दैन, हिँड्नुहोस् जामसँगै, हिँड्नुहोस् न, हिँड्नुहोस् जामसँगै।
होइन होइन बहिनी, तपाईँ जानु, म अहिले आउँदै गर्छु।
ए दिदी, किन यसरी अप्ठ्यारो मान्नुभएको? हजुरले यही गाउँमा घर हो भन्नुहुन्छ, हिँड्नुहोस् जाम, अप्ठ्यारो मान्नै पर्दैन। हजुर त साह्रै मजाकी लाग्यो मलाई त। खै हाम्रो त पूर्वजन्मको केही नाता रहेछ कि जस्तो पनि लागेको छ, साह्रै माया लागेर आयो दिदी।
गाउँले बुहारी।
दिदी, हजुर त रुन पो थाल्नुभयो, एकअर्कालाई हेरिरहनु भएको छ, बोल्नुहुन्न।
सम्धिनी मसँग बोल्ने शब्द नै हरायो। धेरै वर्ष पहिले हराएकी मेरी गोमा यसरी म अगाडि उभिँदा म आफैसँग कहाँ कहाँ हराएँ।
के भन्नुभएको सम्धिज्यू हजुरले? उहाँ दिदीले भन्दै हुनुहुन्थ्यो मेरो घर पनि यही गाउँतिर हो भनेर। मैले त कुरै बुझिनँ नि, के भन्न खोज्नु भएको?
आमा, उहाँ त्यो मान्छे हुनुहुन्छ कि जसको बयान गरेर साध्य नै छैन। आमा, जसलाई हजुरले सम्धिनी भन्दै यो घरमा आउनुभएको थियो नि, अनि मैले सासू भनेर सम्मान गरेकी थिएँ, उहाँ त सौतेनी सासू पो हुनुहुँदो रहेछ। वास्तविक सासू त उहाँ हुनुहुँदो रहेछ। आफू भोको बसेर पनि सन्तानलाई खुसी दिने आमा, सन्तानको पेट भर्ने आमा, अनि विवेकलाई जन्म दिने आमा, साँचो आमा त उहाँ हुनुहुन्छ।
मैले त पहिल्यै बुझिसकेकी थिएँ। उहाँ तल पिपल बोट मुनि सुतेर बस्दाखेरि उहाँको अनुहारमा उहाँको कथा बोलिरहेको थियो छोरी। परिवारले त्यागेकी, दुःखले झेलेकी एकल महिला हुनुहुन्छ भनेर मेरो मनले पहिले नै महसुस गरिसकेको थियो। त्यसैले जाउँ मेरो छोरीको घरसम्म पुगेर चियासिया खाएर आउला भनेर लिएर आएकी थिएँ। हाम्रो सम्धिनी पो हुनुहुँदो रहेछ।
तर वास्तवमा उहाँ अन्जान मान्छे हुनुहुन्न रहेछ, मेरै सम्धिनी पो हुनुहुन्न रहेछ। बाहिरी आँखाले नचिने पनि भित्री आँखाले हामीले चिनिसकेका रहेछौँ। समय पनि कति निर्दय हुँदो रहेछ है। आज सोच्दै नसोचेको भयो, कैयौँ वर्ष हराएकी सम्धिनीसित आज भेट हुन पाइयो। सम्धिनी, यो घर बसाल्न हजुरले कति आँसु पसिना बगाउनु भयो होला, त्यो त म सोच्न पनि सक्दिनँ। तर हजुरको आँसु पसिनाले नै यो घरको ढोकासम्म डोर्याएर ल्याइ पुर्याएको छ सम्धिनी।
बाबु छोरा, तेरो आमा।
आमा त्यो मान्छे हो जसले आफ्नो सन्तानको लागि दिनरात दुःख गर्छ। आँखामा आँसु भए पनि ओठमा मुस्कान लिएर हिँड्छ। आफू दुःखमा चुर्लुम्म डुब्दा पनि मलाई केही भएको छैन भन्छ। तपाईँ त्यही आमा हो, मलाई जन्म दिने आमा।
गोमा, मलाई माफ गर। त्यो बेला म रक्सीको नसामा अन्टु थिएँ। के गलत के सही छुट्याउन सकिनँ। भद्रकलीसँगको सम्बन्ध मेरो जीवनकै सबैभन्दा ठुलो भुल थियो। तिमीलाई गाली गरे, यो घर छोड्न बाध्य बनाए। आज बुझ्दैछु, मैले मेरी गोमालाई होइन, मैले आफ्नै भाग्य गुमाएको रहेछु। यदि सम्भव छ भने मलाई माफ गर। अबको बाँकी जीवन तिमीसँगै हाँसी खुसी जिउन चाहन्छु गोमा।
विगतले धेरै पोल्यो विवेकको बुवा, तर आज तिम्रो अङ्गालोले सबै घाउमा मलम लगाइदियो। विवेकको बुवा, मैले तिमीलाई माफ गरिसके। मैले पनि त्यो सानो दुधे बालक छोरो अनि तिमीलाई छोडेर गएकी थिएँ। मलाई पनि माफ गर है।
अब रोएर किन यो घरलाई अँध्यारो बनाउनुहुन्छ सम्धिज्यू? सम्धिनी, पहिलाको जस्तो अँध्यारो अशान्ति यो घरमा अब हुने छैन। अब त हाँसी खुसी यो घरलाई उज्यालो बनाएर बस्नुपर्छ।
हो बुवा, यो घरलाई उहाँ जस्तै आमा चाहिएको छ, तब मात्र यो घर नर्क जस्तो नभएर स्वर्ग जस्तै हुन्छ।
हो सम्धिज्यू, नानीले ठिक कुरा गर्नुभयो। अनि छोरी, हाम्री नातिनी खोइ त?
आमा, नातिनी माथि सुतेकी छे।
विवेकको बुवा, मलाई सम्धेनीलाई यही आँगनमा उभाइराख्ने हो, भित्र पनि लग्दैनौ।
बुहारी, छोरी, तिमीहरू भित्र गएर चिया बनाएर ल्याऊ, हामी यहाँ बाहिर बसेर कुरा गर्छौँ। जाउँ सम्धिनी, बसौँ।
बुवा, चिया लिनुहोस्। आमा, हजुर पनि चिया लिनुहोस्। आमा, चिया। विवेक, चिया पिउनुहोस्।
छोरी, हाम्री नातिनी खोइ त?
आमा, नातिनी त माथि सुतेकी छे।
मैले त वर्षौँसम्म हराएकी मेरी गोमा यसरी यो घरमा पाइला टेक्छिन् भनेर कल्पना समेत गरेको थिएन। भगवान्ले पनि कस्तो खेल खेल्दो रहेछन्।
हजुरले ठिक भन्नुभयो सम्धिज्यू, जिन्दगी भनेको यस्तै रहेछ। जुन कुरा हामीले सोचेर बसिन्छ त्यो कहिल्यै पुरा हुन सक्दैन। जुन कुरा हामीले कल्पना पनि गरिँदैन नि, त्यो कुरा हाम्रो यो ढोकामा आएर उभिदिँदो रहेछ। त्यस्तै भएको आज।
यो घरदेखि धेरै टाढा भएँ, तर यो घरको मायाले कहिले पनि टाढा हुन दिएन मलाई। हरेक वर्ष, हरेक चाडबाडमा, हरेक बिहानीको घाममा यो आँगनलाई सम्झेर, यो घरलाई सम्झेर मेरो मन पोलिरहन्थ्यो। तर म यहीँ फर्किन्छु भनेर आएकी थिइनँ, यही घरमा फर्किन्छु भनेर सोचेकी पनि थिइनँ। खै यो समयको खेलले कसरी यहाँ ल्याइ पुर्यायो, म त पत्तै पाइनँ।
आमा, मान्छेको सोच बिग्रिन सक्छ, विचारहरू बेचिन सक्छ, अनि बनिरहेको घरबार बिग्रिन्छ, तर समय छ नि, कहिल्यै पनि बिग्रिँदैन आमा।
हो दाइ, समय एकदम बलवान हुँदो रहेछ। जो सधैँ समयसँगै सही बाटो हिँड्छ नि, उसलाई समयले न्याय अवश्य दिँदो रहेछ। आमा, हजुरले यो घर छोडेर गएको दिनदेखि र यो आँगनमा हजुरको अन्तिम पाइला भएको दिनदेखि हजुरको पक्षमा बोल्ने कोही पनि थिएनन् होला। तर समय थियो, समयले बोल्यो। समयले नै फेरि यो घरमा ल्याएर उभ्याइदियो।
मलाई आशा थियो डल्ली, यो दिन अवश्य आउँछ भनेर, आएरै छोड्यो।
आमा, हजुरको जिन्दगी देखेरै त मैले आफ्नो जिन्दगी जिउन सिकेकी छु। जतिसुकै दुःख कष्ट आइपरे पनि कहिल्यै हार नमान्ने शक्ति पाएकी छु। अब त एउटै घर एउटै छानो मुनि बस्ने भइसकेपछि मेरो जिन्दगीको हजारौं चोटहरू पनि निको हुँदै गएको महसुस भइरहेको छ मलाई।
हो बुहारी, मैले पनि मुटुमाथि ढुङ्गा राखेर दुखिरहेको मनलाई लुकाउँदै बाहिर हाँस्दै हिँडिरहेको थिएँ।
म त जिन्दगीदेखि हारिसकेको मान्छे, हारिसकेको थिएँ। तर अब मेरी गोमा यस घरमा फर्केर आए। हामी अब सुखमयसँग जिन्दगी बितोस् भन्ने चाहना छ।
विवेकको बुवा, कस्तो लाचारी कुरा गर्नुभएको हँ? अब पहिलाका ती दुःखका कुराहरू कोट्याउन नथाल्नुहोस्। त्यो कोट्याएर चिन्ता लिनु बेकार छ। मैले त पहिलाका कुरा सबै बिर्सिसके। धेरै दुःख सहन सिकेकी छु, सङ्घर्ष गरेर बाँच्न सिकेकी छु। खै त हजुरकी कान्छी?
उसले आफैले गरेको पाप र अरूलाई दिएको दुःख, त्यसले गर्दा उसलाई यो घर छोड्न बाध्य बनाएकोमा कथा लामो छ, बिस्तारै भनौँला।
विवेकको बुवा, तिमीले बिस्तारै भन्ने बेलामा सुनिदिने मान्छे नै भएन भने के गर्छौ त?
कहाँ कहाँ जाने हो र गोमा अब तिमी?
खै अब जिन्दगीले कहाँ पुर्याउँछ?
अब कहीँ पुर्याउँदैन गोमा। विगतमा जहाँसम्म पुऱ्यायो पुऱ्यायो, अब विगतलाई छोडिदेऊ। अब तिमी यहीँ बस्नुपर्छ, यही घरमा बस्नुपर्छ।
हो आमा, बुवाले एकदमै सही भन्नुभयो। तपाईँले अब यो घर छोडेर कुनै पनि हालतमा जानु पाउनुहुन्न।
हो आमा, विवेक र बुवाले सही भन्नुभएको छ। अब हजुर कतै पनि जान पाउनुहुन्न, हजुर यही घरमा बस्नुपर्छ। हजुर भनेको त हामी सबैको शक्ति हो, त्यसैले जाने कुरा नगर्नुहोस्।
छोरी, हाम्री सम्धिनीले मुखले मात्रै भन्नुभएको, सम्धिनीको मनले भन्छ यो घर छोडेर कतै पनि जाँदिन। सम्धिजी, ज्वाइँ साहब, हाम्री सम्धिनी कहीँ पनि जान्नुहुन्न यो घर छोडेर।
ल ल भइगयो, मेरी गोमा मलाई छोडेर कहीँ जान्न। मलाई यो कुरामा पुरा विश्वास छ। दुःख कुरा जति गरी पनि सकिँदैन। अनि छोरा,
भन्नुहोस् न बुवा।
तिमीहरू दाजुबहिनी मिलेर पसल जाओ र मासु ल्याऊ। आज हामी सबैजना बसेर मिठो मसिनो खानुपर्छ।
हुन्छ बुवा।
दाइ, जानुहोस्।
छोरा, अलि छिट्टो गरेर ल्याइज, फेरि ढिला गर्ला नि।
ल ल बुवा।
आमा, छोरी त अहिलेसम्म पनि उठिन, म उठी कि नै हेरेर आउँछु, हजुरहरू कुरा गर्दै गर्नुहोस् है।
हस् छोरी,
विवेकका दाजुबहिनी बजार त गए, ढिला पो गर्ने हुन् कि? गोमा, सम्झिनलाई पनि भोक लाग्यो होला, भित्र केही खाजा छ कि म लिएर आउँछु है।
भयो भयो सम्धिजी, पर्दैन।
कहाँ त्यसो भनेर हुन्छ र सम्धिनी, भित्र खाजा के छ म लिएर आइहाल्छु नि।
सम्धिनी, सायद यो घरमा हजुर पहिलेदेखि नै बस्नुहुन्थ्यो भने मेरी सरू छोरीले यति धेरै दुःख पाउँथिन होला है।
के गर्नु सक्दैन। हेर्नु न, मेरो छोरा विवेक सानै थियो, छोरो विवेक र यो घर छोडेर हिँड्न म बाध्य भएँ। मेरा दुःख परिस्थिति सबै बिस्तारै भनौला नि है।
दाइ,
के भयो डल्ली, किन रोकेको?
दाइ, हुन त तपाईँलाई जन्म दिनुहुने आमालाई आजसम्म देख्न पाएकी थिइनँ, तर आज प्रत्यक्ष रूपमा देख्न पाएँ। धेरै खुसी लागेको छ। तर एउटा कुरामा मलाई एकदम दुःख लागिरहेको छ।
के कुरामा दुःख लागिरहेको छ डल्ली तँलाई, भन्न।
बिचरा हजुरको आमा कति असल हुनुहुँदो रहेछ है। किन उहाँको जिन्दगीमा त्यस्तो उतार चढाव भयो होला है? बुवाको जिन्दगीमा त्यस्तो असल श्रीमती हुनुहुँदो रहेछ। त्यस्तो असल श्रीमती हुँदा हुँदै मलाई जन्म दिने त्यस्तो पापिनी आमा हाम्रो घरमा किन आउनु भएको?
डल्ली, तैँले कस्तो कुरा गरेको? अब जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र? त्यही माथि आमा घरमा नआएको भए तँ अहिले यहाँ हुन्थिस् र?
दाइ, म यहाँ नभए पनि एउटा सच्चा मन भएको, अरूको सन्तानलाई पनि आफ्नो सन्तान जस्तै माया गर्ने एउटा सच्चा आमाको गर्भमा त बास गर्थे होला नि। हजुरलाई जन्म दिनुभएको आमाको कोखबाट जन्म पनि त लिन सक्थे होला।
अब यस्ता कुराहरू हामीले गरेर हुने भइदिएको भए हाम्रो जिन्दगी पनि अर्कै हुन्थ्यो डल्ली। जे लेखेको छ त्यही हुने त हो नि। आखिर हाम्रो जिन्दगीमा यस्तै हुन लेखेको रहेछ भनेर चित्त बुझाउनु पर्छ। भयो डल्ली, यी कुराहरू छोड्दे। अब आमा र सासु आमाले भोक मान्नु भएको छ होला, जाम छिटो गएर मासु लिएर आऊँ।
जाम दाइ।
छोरी, छोरी उठ अब,
हजुर मामु।
निन्द्रा पुग्यो त?
पुग्यो मामु निन्द्रा।
छोरी, निन्द्रा नपुगेको भए सुत न त फेरि, मैले उठाइदिइहालेँ तिमीलाई।
नै मामु, म सुत्दिनँ, मेरो निन्द्रा पुगिसक्यो। अनि फुपू, हजुरआमा, हजुरबुवा अनि बाबा खोइ त?
तिम्रो फुपू र तिम्रो बाबा तिमीलाई नै खानेकुरा लिन भनेर बजारसम्म जानुभएको छ। अनि हजुरबुवा त्यहीँ तल बाहिर पिँढीमा हुनुहुन्छ। अनि छोरी, तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा हो र मामु, भन्नु न।
उता मामा घरबाट नि मामा घरकी हजुरआमा आउनु भएको छ तिमीलाई भेट्नलाई।
ए, मामा घरदेखि हजुरआमा भेट्न आउनु भएको? मामु, म त कति भाग्यमानी है, एउटा हजुरआमा हुँदै हुँदै अर्को हजुरआमा पनि आउनुभयो। छिटो जान्छु मामु।
ल बिस्तारै। सम्धिनी छोरीले नातिनी उठी कि उठिन, लिएर आउँछु आमा भनेर छोटातिर गएकी अहिलेसम्म आइन।
अब सम्झिनी बच्चा त हो, धेरै निद हुन्छ उनीहरूको, उठेकी थिइनँ होला, उठाएर फकाएर ल्याउँदा एकछिन ढिला भएको होला नि, ल्याउँदैछ होला। सम्धिनी, फोन बजिराखेको छ।
हजुर। ए, मन बिग्रेछ। हेलो।
गोफले, ला ला तेरो आमाले फोन उठाए।
हेलो, ए आमै,
ए भन गोफले।
अझ हेर न बुढी माउ, भन गफले पो भन्दै रहेछन् त। दिदी घर गएपछि फोन गर्छु भनेकी होइनौ, खै त फोन गरेको? अनि पुग्यौ कि पुगेनौ त बुढी माउ?
ए गोफले, हेर्न म सम्धिनीसित कुरा गर्न थाले, फोन हान्न त भुसुक्कै बिर्सेछु। म तेरा दिदीको घर आइपुगे के, तँ नरिसान मोरा।
रिसाएको त छैन के आमै, तर तिमी दिदी घर पुगेका छौ कि छैनौ भनेर मलाई कस्तो पिर लागिरहेको छ भने।
मेरो केही पनि चिन्ता नगर गोफले, म एकदमै ठिक छु।
तिमी त ठिकै होला पो बुढी माउ। अनि मेरो भान्जी अनि मेरो भिनाजु अनि दिदीलाई कस्तो छ नि? उहाँहरूको हालखबर के कस्तो छ?
सबैलाई सन्चै आरामै छ बाबु, हालखबर पनि ठिकै छ।
अनि मेरो दिदी खै त?
दिदी पनि यहीँ छ, तेरी भान्जी पनि यहीँ छ।
ए हो र बुढी माउ, अनि मेरो भान्जी कहाँ छिन् त? खै भान्जीलाई फोन देऊ त, म भान्जीसँग कुरा गर्छु।
ल ल नातिनी, तिम्रो मामा तिमीसँग कुरा गर्ने अरे।
हेलो।
हेलो, ए मेरो भान्जी,
नमस्ते मामा।
नमस्ते नमस्ते मेरो भान्जु। अनि के छ तिम्रो हालखबर? माम खायौ?
खाए मामा। अनि हजुरले खानुभयो?
मैले पनि खाएँ। अनि मेरो भान्जी ठुली भइसक्यो होला है तिमी त।
अब त म ठुली भइसकेँ नि। मामुलाई पनि काममा सघाउँछु अनि धेरै माया गर्छु नि मामा।
ए हो र? अनि म तिम्रो मामालाई माया गर्छु कि नै त?
हजुरलाई पनि म माया गर्छु। मामा, मामुसँग कुरा गर्नुहुन्छ? म दिउँ?
ए ल देऊ न त देऊ, म मेरो दिदीसँग पनि कुरा गर्छु।
लाउनुहोस् मामु।
भाइ कस्तो छस्? ठिक त छस् नि?
म त एकदमै ठिक छु के दिदी, बरु तँलाई ठिक छ कि छैन? ठिक छ नि तँलाई?
मलाई पनि एकदम ठिक छ भाइ।
ल ल त्यसो भए त ठिकै छ। अब बुढी माउले म दिदी घर पुगेपछि फोन गर्छु भनेर फोन पनि गरिनिन्। त्यही भएर मैले त हाम्रो मनवीर साहुजीको फोन मागेर अनि फोन गरेँ हम के। अनि दिदी यता सुन्न, कहिले आउने हो यता? मेरो भान्जी अनि भिनाजु अनि त भएर त्यो आमासँगै आउनु त यता।
हामी सल्लाह गर्छौँ भाइ, अनि के हुन्छ म तँलाई भन्छु नि है।
ल ल भिनाजुसँग सल्लाह त गर प। अब भिनाजु र त नआए पनि हाम्रो बुढीमाउ त्यहाँ आएको नि त। हो त्यो बुढीमाउ आमासँग मेरो भान्जीलाई पठाइदिएन त। मलाई मेरो भान्जीको कति धेरै माया लाग्छ, पठाइदिए ल है।
हुन्छ भाइ हुन्छ। अनि आमासँग बोल्छस् त?
दे न त दे।
गोफले।
अनि यता एउटा कुरा सुन त।
है है भन्न।
ए मनवीर साहु भन्यो।
भन्दै भन्दै।
आमै तिमीलाई मनवीर साहुले धेरै सम्झिनु भएको छ अरे के है?
ल ल मरा, फोन राख।
ए ल ल हस्।
अनि एक गोफले, अनि तेरो आमा कहिले आउने रे नि त?
जहिले आयो तिमीलाई के खसखस पऱ्यो अरे? ल्याउ मोबाइल।
हेर्न हेर्दै बोलेको।
हेर न हेर मनवीर साहुजी रिसाएको। म त यसो जिस्केर भनिदिएको के साहुजी, पिर गर्नु पर्दैन। आमा त अब कहिले आउनुहुन्छ के आउनुहुन्छ त्यो त मलाई पनि थाहा छैन, तर आउन चाहिँ आउँछिन् के बुढी माउ।
त्यही त नि गोफले, यसरी छोरीको घरमा गएर धेरै बस्नु पनि हुँदैन के। अब तेरो आमा छिटै आइदिए त तँलाई पनि सजिलो हुन्थ्यो, तँलाई पनि यहाँ घरमा एक्लै बस्नु पर्ने थिएन। अब हेर्न गोफले, तँ यो घरमा एक्लै बसेका छस्, तँलाई डर लाग्यो होला भनेर मलाई पिर पर्यो नि त।
मलाई केही डर लाग्दैन के मनवीर साहुजी, म त यो घरमा एक्लै बसान्छु। बरु तिमीलाई पो यो गोप्लीकी आमा कहिले आइदिए हुन्थ्यो देख्न पाइदिए हुन्थ्यो, कुरा गर्न पाइदिए हुन्थ्यो भन्ने भ्या होला, मैले नथाहा भए पनि क्या।
भो गोफले, मलाई तैँले नि धेरै नगिज्या। बरु यति तँलाई डर लाग्यो भने ढोका सोका राम्रो बन्द गरेर मेरै घरमा आइज, मेरो घरमै बस्लस्। मेरो घर पनि तेरो घर जस्तै त हो नि।
खै अब डर लाग्यो भने तिम्रो घर आउँछु, डर लागेन भने यहीँ बस्छु। कि यसो गरौँ न त मन्दिरे साहुजी, बरु हजुर पनि यहीँ मेरै घरमा बसौँ न त।
बस्दिनँ गोफले, म मेरै घरमा जान्छु।
क्या बस्थ्यौ त, मलाई थाहा नभए र? मेरी बुढीमा आमा भइदियो त बस्थ्यौ, कुरा गर्थ्यौ। अब आमा पनि छैनन्, त्यही भएर कहाँबाट बुझ्न मन लाग्थ्यो र तिमीलाई। ल ल भइयो, चिया पनि चिसो भयो होला, चिया खाऊ न त। मैले त खाइसकेँ कि।
विवेकका दाजुभाइ नि पसल गएको यतिखेर पनि आउँदैन। सम्झिनलाई भोक लागिसक्यो। ए अलिकति बिस्कुट छ क्या अरे, अब सम्झिनी र नातिनीले यही बिस्कुट खान्छ।
ल हेर, सम्धिज्यूलाई दुःख गर्न पर्दैन भनेकी थिएँ, मान्दै मान्नु भएन। दुःख भयो है सम्धिज्यू हजुरलाई।
के को दुःख हुनु र सम्झिनीज्यू, छोरा मान्छे चुलामा बसेर पकाउनै नहुने भन्ने कहाँ लेखेको छ र? जसले पकाए पनि पकाएर खाने नै हो। त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन सम्झिनीज्यू। मेरी गोमा भर्खर त आएकी छे, अब यसलाई किन दुःख दिनु नि?
के दुःख हुन्थ्यो र विवेकको बुवा? के म नौली दुलै हो र मैले पकाउन नआउने? पहिले पनि त यहाँ पकाउने खुवाउने गरेकै हो नि हजुरलाई। जान गोमा चिया पकाएर लिएर आ भनेको भए ल्याइहाल्थे नि, हजुरले भन्नु भएन।
त्यो त मलाई थाहा थियो गोमा, तर पनि तिमीलाई किन दुःख दिनु भनेर नि।
हजुर बुबा, उहाँ चाहिँ को हो नि? अनि मेरो हजुरआमा खोइ?
नातिनी, तिम्री हजुरआमा यिनै हुन्। गोमा, सम्झिनी चिया सेलाउन लाग्यो। बुहारी, बिस्कुट खोलेर सम्झिनी र छोरीलाई देऊ न।
हजुर बुबा, अघि त्यहाँ बाहिर बसेर रुँदै गरेको हजुरआमाले मेरो आँसु पनि पुछिदिनु भएको थियो। मैले उहाँको आँसु पुछिदिएको थिएँ। उहाँ हजुरआमा चाहिँ खोइ? उहाँ हजुरआमाको कुरा होइन कि, अघि त्यहाँ बाहिर बसेर रोएको हजुरआमा चाहिँ खोइ हजुर बुबा?
ए, तिमीले त्यो हजुरआमाको कुरा गरेको? तिनी त गाउँतिरको हजुरआमा हुन्। तिम्रो आफ्नै हजुरआमा यिनी हुन्। यिनी आफ्नै माइती गएकी थिए, अहिले फर्केर आएकी। अबदेखि तिमीलाई यिनीले धेरै माया गर्छ।
नातिनी आऊ मेरा काका आऊ।
यो छोरीलाई के थाहा, जब मैले यसलाई धरतीमा टेकाउन लागेकी थिएँ त्यो बेलामा यी हजुरआमाले कति स्याहार सुसार गरेकी थिइन् भन्ने कुरा। हुन त सानी थिए, कसरी पो थाहा पाउँछ र आमाले कति धेरै आफ्नै नातिनीलाई हेरचाह गर्नुभएको छ।
छोरी, के सोचेकी?
केही पनि होइन आमा।
ल ल भयो, अब धेरै कुरा नगरौँ। छोरा र छोरी मासु लिन गएको आउने बेला पनि हुन लागे। अब आएपछि म मिठो गरी बनाउँछु। चिया पनि सेलाउन लाग्यो। सम्झिनी चिया लिनुहोस्। अनि नातिनी चिया पछि खाऊ न।
हस् हजुर बुबा।
दिदी,
हजुर।
मासु राखिदिनु न।
ए हस्।
साला होस् कि महासाला होस्, सालाजी त बाहिर ढुकेर पो बसिराख्नु भएको रहेछ त। सालाजी, हजुरलाई भोक लाग्यो होला, अब अघि हुनुहुन्थेन, अब हामीलाई त भोक लाग्यो, हामीले त खाजा बनाएर खाइसक्यौँ।
ए ठिकै छ भेनाजु, केही छैन, म एकछिनमा खाउँला नि।
हुन्छ हुन्छ सालाजी, अब एकछिनमा मजाले खानु होला। सालाजी, यो समात्नुहोस् न, अब यो थाल र गिलास मजाले पखालेर ल्याउने। अनि उता हेर्नुहोस् त, अब त्यो जुठो भाँडाहरू सबै त्यत्तिकै छ। अब छोरा र छोरीले पखालिदिए, अब उनीहरू मासु लिन बजार गएको छन्। अब तपाईँले त्यो सबै राम्रोसँग पखाल्ने, अनि म मिठो चिया पकाएर खुवाउँछु नि, है सालाजी?
होइन होइन भेनाजु, हजुरलाई के को दुःख, म यति भाँडा माझेर म आफै बनाएर खाइहाल्छु नि।
हुन्छ हुन्छ साला, अब हजुरले नै यस्तो भन्नुभएपछि मैले किन हुन्न भन्नु र? सालाजी, लाटाले पापा हेरे जस्तो के टल्ल परेर मलाई हेरिराख्नु भएको? जुठो भाँडाले तपाईँलाई हेरिराखेको छ, जानुहोस् माझ्नुहोस्। हुन त म आफै माझ्थेँ, के गर्नु, सम्झिन्ज्यू आउनुभएको छ, सम्झिन्ज्यूसँग कुरा गरेर बस्नु परिहाल्यो। जानुहोस् भनेको सुन्नु भएन क्या?
हस् भेनाजु।
मेरी नातिनी कति राम्री भएछ, ठुली भएपछि अझ धेरै राम्री र ज्ञानी बन्ने हास। आमालाई पनि माया गर्ने, बुवालाई पनि माया गर्नुपर्छ ल। फेरि कसैलाई पनि दुःख दिन हुँदैन नि मेरी नातिनीले हाँस।
हुन्छ हजुरआमा, म सबैलाई माया गर्छु, दुःख पनि दिँदिनँ अनि कसैलाई रुवाउँदिनँ पनि। म धेरै ज्ञानी बन्छु।
ल ल छोरी, मेरी नातिनी कति बुझेकी छन्।
अनि मेरी छोरीले तिम्रो मामुलाई रिस उठायो भने तिम्रो मामुले चाहिँ तिमीलाई के गर्ने नि?
मेरो मामुलाई म किन रिस उठाउनु र? म त मेरी मामुकी सानी परी हुँ त, अनि सानी परीले पनि रिस उठाउँछ र?
मेरी नातिनी कस्तो मिठो बोलेकी। अनि नातिनी सबैसँग यस्तै मिठो मायाले बोल्नुपर्छ ल। अनि धेरै पढेर ठुलो मान्छे, ज्ञानी मान्छे बन्नुपर्छ ल।
हुन्छ हजुरआमा, म धेरै पढ्छु, ठुलो मान्छे बन्छु अनि डाक्टर नै बन्छु। हजुरले भन्दै हुनुहुन्थ्यो नि मेरो घुँडा साह्रै दुख्छ, घुँडाको पनि उपचार गर्छु म।
हो र नातिनी, मेरी नातिनीले मलाई कस्तो माया गर्छन्, कति ज्ञानी है।
आमा, बुवा आमा पनि तल बस्नु भएको छ होला। हेर्नुहोस्, बरु हामी पनि तलै गएर बसौँ।
मामु एकछिन यहीँ बसौँ न, हजुरआमासँग गफ गर्न कस्तो मजा आइरहेको छ।
त्यस्तो भनेर हुँदैन नि छोरी। तिम्रो बुवा तिम्रो फुपू पनि तिमीलाई खानेकुरा लिन भनेर बजारसम्म जानुभएको छ। के के ल्याइदिने हो कुनै मेरो छोरीलाई? हिँड बाहिर गएर बसौँ।
छोरी, नातिनीले एकैछिन बस्न खोजेकी छ, एकछिन नातिनीसित बसौँ, त्यसपछि जाउँला नि त।
ए दाइ, मलाई प्लेन किनिदिनु न। प्लेनमा बसेर आकाशमा घुमिराख्न मन छ।
घुम्न त घुमाउला भाइ, तिम्रो घर कहाँ हो अनि कहाँ बस्छ भन त?
मेरो घर ठुलो छ। मेरो घरमा बुबा आमा पनि बस्छन्। म पनि कहिले काहीँ गएर बस्छु।
अनि तपाईँको घर चाहिँ कहाँ हो नि, त्यो चाहिँ भन्नु न दाइ।
मेरो घर ऊ माथि छ। बरु मलाई प्लेन किनिदिनु न, म त्यहीँ गएर बस्छु।
दाइ, यो मान्छे त पुरै खुस्किसकेको छ जस्तो छ। यस्तो मान्छेसँग नि के कुरा गरेर बस्नु, बरु जाउँ हिँड्नुहोस् घर। बुवा आमाले पनि मासु कतिखेर ल्याउँछ भनेर पर्खिरहनु भयो होला। जाऊँ।
जामे
दाइ, मलाई खानेकुरा दिनु न, म भोकै छु। कति भयो मैले केही नखाएको।
कस्तो बौला पागल रहेछ। हो जा हिँड।
कस्ता खालका मान्छे रहेछन् भाइ। मलाई त दिनु न खानेकुरा भन्दा पनि नदिएको। म पनि आफै घरमा जान्छु र टन्न पकाएर खान्छु।
गोमा चिया।
ए चिया ल्याउनु भयो? लो, किन नि त भुइँमा बस्ने, यहाँ बस्नु न।
वर्षौँसम्म शून्यताले भरिएको यो घर आज फेरि पूर्ण भए जस्तो लागेको छ गोमा मलाई। त्यो बेलामा तिमीलाई नजाऊ भन्दा भन्दै आफै जिद्दी गरेर गयौ। यो घर छोडेर तिमी नगएको भए केही गरेर भए पनि मिलाउँथे जस्तो लागेको थियो मलाई।
भनेको जस्तो सजिलो त कहाँ हुन्छ र हजुर? हजुरकै भविष्यको लागि मैले यो घर छोडेर गएकी थिएँ। सोचेकी थिएँ केही दुःख सहुला, केही आँसु पुछौला भनेर, अनि एक दिन उज्यालो बोकेर यो घरमा फर्किन्छु भनेर। तर समयले फेरि उही ठाउँमा घुमाएर ल्यायो। जस्तो सुरुवात त्यस्तै अन्त्य विवेकको बुवा।
गोमा, समयले तिमीलाई ठिक ठाउँमै ल्याएको हो। यतिका वर्षसम्म तिमीले कति दुःख गर्यौ, कति सङ्घर्ष गर्यौ र कति पीडा बोकेर बाँच्यौ, त्यो त मलाई थाहा छैन। अबको दिन भनेको हाम्रो हाँसी खुसीको दिन हो गोमा।
खै विवेकको बुवा, अब फेरि पहिला जस्तै हुने हो कि?
पहिला जस्तो नहोला, तर पहिलाभन्दा बलियो चाहिँ अवश्य हुनेछ गोमा। अब समयले हामीलाई परिपक्व बनाएको छ।
अनि विवेकको बुवा, खै त नि हजुरकी कान्छी श्रीमती कहाँ गई त?
त्यो पापिनीले यो घर छोडेर गइसकेको छ। अब त्यो यो घरमा फर्केर पनि आउँदैन। यदि त्यो पापिनी यस घरमा आयो भने पनि त्यसको यस घरमा बास हुँदैन। अबदेखि यस घरले अशान्तिको सास फेर्ने छैन।
अनि विवेकको बुवा, त्यो भाँडा माझिराख्ने भाइ चाहिँ को हुन् त?
हाम्रो घरको हली हो बटुवा। अब विवेक र म बाहिर काममा जानुपर्छ, हामी काममा जान्छौँ। घरमा छोरी छ, बुहारी छ। छोरी र बुहारीको सुरक्षाको लागि राखेको यो बटुवालाई।
केटो विश्वासिलो छ, मौन छ। अब दुःख आफ्नै मनभित्र दबाएर भए पनि काम गर्छ।
विवेकको बुवा, हजुरलाई एउटा कुरा थाहा छ कि छैन? कहिलेकाहीँ त यसरी मौन बस्ने मान्छेको पनि मनमा आधी बेरी चलिरहेको हुन्छ। बिचरा यो भाइले पनि केही न केही गुमाएको हुनुपर्छ, तर दुःखमा बसेर केही नबोलेको जस्तो लाग्यो मलाई। त्यस्तै भाइले पनि कोहीसँग केही नबोलिकन मौन बसेर काम गरेका होला।
कोमा धेरै त्यो भटुवाप्रति दया नदेखाऊ, बिस्तारै सबै कुरा तिमीले थाहा पाइहाल्छौ नि। चिया खाऊ, बरु चिया सेलाउन लागिसक्यो। जानुहोस् जानुहोस् भटुवा, भाँडा लिएर भित्र जानुहोस्।
घरमा को हुनुहुन्छ? मलाई पानी खान दिनुहोस् न। छैनन् कि क्या हो? घरमा को हुनुहुन्छ?
पानी खाने?
हजुर।
दिनुहोस् पानी।
ए के छ हालखबर?
ठिकै छ। मैले त हजुरलाई चिनिनँ, हजुर को हो र?
पहिले तिमी उता दिदीको घर जाँदाखेरि हामी बाटोमा भेट भएको थियो नि, बिर्स्यौ क्या हो?
बाटोमा भेट भएको थियो रे। ए चिने चिने। अनि हजुर फेरि त्यो हाम्रो गाउँमा कसरी आउनुभयो? त्यहीमा फेरि मेरो घर कसरी पत्ता लगाउनु भयो?
म त ऊ तल्लो गाउँतिर गएर फर्किँदै थिएँ, बाटोमा आउँदा आउँदै तिर्खा लाग्यो, अनि यता घर छ कि भनेर खोज्दै आएको, ठ्याक्कै सरू भाउजूको माइती घरमा पो आइपुगेछु।
ए पानी खाने न्युले कस्तो ठ्याक्कै पत्ता लगाएर आउनुभएछ भने मलाई त कति धेरै खुसी लाग्यो। मेरो दिदीको गाउँको मान्छे पो आउनुभयो त है।
त्यही त नि गोफले, ठ्याक्कै म पनि चिने जसरी नै आइपुगेछु। अनि आमा खोइ त?
आमा त दिदीको घर जानुभएको छ।
ए भनेपछि अहिले तिमी घरमा एक्लै छौ। अब म पनि यति पानी खाएर जान्छु है।
ल ल खानु खानु भयो।
अब म जान्छु है।
यता सुन्नु न, बरु हजुर पनि यहीँ बस्नु न, आमा पनि दिदी घर जानुभएको छ। अनि त्यो मनबिराई साहुले डर लागेपछि म कहाँ आएँ भन्दै थियो। बरु त्यता जानुभन्दा तपाईँ र म आमा नआउनेसम्म मेरो घरमा बसौँ न, हुन्न र?
ल न त आमा आउन्जेल चाहिँ होइन, म आज एक दिन बसेर चाहिँ जान्छु नि त।
ल ल यता बसौँ न है।
ल
आउनु आउनु भित्र, जुत्ता खोल्नु पर्दैन, आउनु।
पर्दैन? ल।
खै यतिखेर भइसक्यो, छोरा र छोरी पनि आउँदैन। मासु लिएर आइपुगे त पकाउनु पनि हुन्थ्यो, त्यही भएर आगो बालेको। अनि सम्झिनेज्यू, के छ त उताको हालखबर?
के हुनु र सम्धेज्यू, दुखीको कर्म, यता गए पनि दुःख, उता गए पनि दुःख, दुःख सुख दिनचर्या चलेकै छ।
यस्तै हो सम्झिनेज्यू, जसरी हुन्छ घरबार र जिन्दगी चल्नै पर्यो, त्यही नै ठुलो कुरो हो।
दुःख सुख चलेकै छ सम्धेज्यू, फेरि चल्न पनि पर्यो। हामी दुखीलाई सुख खोजेर कहाँ नै पाइन्छ र?
आमा, के कुरा गर्नुभएको के हजुरले यस्तो?
के हुनु र छोरी, दुःख सुखका कुरा खासै त्यस्तो केही होइन। के मानिस र तैँले आफ्ना सम्धि सम्धिनासँग दुःख सुखको कुरा गर्न त मिल्यौ नि छोरी, मिलेन र?
त्यही त नि बुहारी, हामी भनेको एउटै घर परिवार जस्तै हो। दुःख सुख बाँडे पो भारी भएको मन पनि हलुका हुन्छ।
बुढा पनि के भन्नु त होला, एक दिन यहाँ छोरीको घरमा पाहुना लाग्न आएको सम्धेनीलाई पनि दुःख सुख बाँडे पा मन हल्का हुन्छ अरे। के का हल्का हुनु, के दुःख सुख? यसो सम्धेनी आएको बेलामा त राम्रो मिठा मसिना कुरा गर्ने, रमाइलो गर्ने गरे पो सम्धेनीको मन पनि अलि हल्का भएर जान्छ। हाँस्ने बोल्ने गरे पो, खालि दुःखका कुरा गरेर त के हुन्छ र? दुःख कसलाई छैन र, सबैलाई त छ नि।
ल ल भइगयो गोमा, अब दुःख कुरा नगरौँला। अनि सम्धिनी, छोरा र छोरी मासु लिन पसल गएका, आइपुग्ने बेला पनि भयो होलान्। आएपछि मिठो गरी पकाएर खाउँला र पिँढीमा बसेर मिठा मिठा गफ गरौँला। कुरा गर्दा गर्दै छोरा र छोरी पनि आइपुगिहाले।
ए लिनुहोस् आमा मासु।
अनि छोरा, त्यति मासु ल्याउन कति बेर लगाएको? झन् तिमीहरू आउँछौ र पकाएर खाउँला भनेर हामी पिँढीमा कुर्दा कुर्दा नआएपछि हामी भित्र आएर यहाँ बसेर आगो बाल्दै बसेको।
के गर्ने त बुवा, अब आउँदा आउँदै ढिलो भयो, अब पकाएर खाउँला नि त। अनि सुन्नु न बुवा।
भन्न छोरा, के कुरा हो र?
के कुरा हुने नि बुवा, अघि हामी डल्ले र म मासु लिएर आउँदै गर्दाखेरि त्यहाँ तल बाटोमा मामा तल जाँदै हुनुहुन्थ्यो। कहाँ जानुभएको र मामा?
कहाँ जानु नि, गयो होला नि गाउँतिर, नामै त भटुवा। एक बाटा भाँडा माझ्न लगाएको थिएँ, भाँडा माझिसकेर गयो होला नि डुल्न।
ह्या बुवा पनि अब बिचरा त्यो मामालाई त्यत्रो एक बाटो भाँडा किन माझ्न लाउनु भएको होला? चुप्प लागेर बसे पनि भइहाल्थ्यो नि, अरूले गर्दा पनि हुन्थ्यो नि।
त्यही त नि बुवा, आमा पनि घरमा हुनुहुन्न, बिचरा त्यो मामा बनाउँदै एक्लै हुनुहुन्छ, धन्न सहेर बस्नुभएको छ। त्यति साह्रो पनि नगरौँ, पापै लाग्छ हौ।
लागि लागोस् पाप, त्यसका दिदीभाइले मन परी गर्दा पाप नलाग्ने, अनि त्यति भाँडा माझ्न लगाउँदा हामीलाई पाप लाग्ने। मेरी गोमा यस घरमा आएदेखि त्यसको दिदी टिक्न नसकेर घर छोडेर हिँडेकी छे। त्यसको दिदी भएको भए त्यसले काम गर्थे, त्यो पनि कम्ताको छ, हामीलाई थाहा नभयो र।
त्यो त हो बुवा। भइगयो बुवा, एक कुराहरू छोडिदिनुहोस्, एक कुराहरू गरेर केही पनि फाइदा छैन। त्यो मामालाई जहाँसुकै जान दिनुहोस्। अहिले यता आउनुहुन्छ होला नि घरमा। आमा मासु पकाउनु नि त, अब छिटो छिटो पकाएर खाउँ, भोक पनि लागिसक्यो होला।
त्यही त नि दाइ, आज सबै परिवार सँगै बसेर खाँदा कति रमाइलो हुन्छ होला है।
त्यही त नि नानी, आज धेरै समयपछि सम्धि सम्धिना छोरी ज्वाइँसँग भेट भएको रमाइलो पनि छुट्टै भएको छ।
बाबा, हजुर र फुपू पसल गएर खोइ त मासु मात्र ल्याउनु भयो, मलाई अरू केही ल्याइदिनु भएन?
ल्याइदिएको छु नि छोरी, किन नल्याइदिनु मैले? तिम्रो लागि मैले बजारबाट चिजबल ल्याइदिएको छु।
दाइ, मैले तपाईँलाई अघि नै भनेको हो नि बाहिर नराखिदिनु भनेर। जानु गएर लिएर आइदिनु मेरो भदैनीलाई चिजबल।
छोरी अब अहिले मासु पकाएर खाने, अनि त्यसपछि बाहिर गएर चिजबल खाम्ला है, हुन्छ?
हुन्न हुन्न बाबा, म पहिला चिजबल खाने अनि मात्र मासु खान्छु। छिटो बाहिर गएर ल्याइदिनुहोस् त, कहाँ छ? फेरि अरूले लियो भने म भोकै बस्नुपर्छ।
जान त छोरा ल्याइदे, अब नातिनीलाई भनेर ल्याइदिइसकेपछि किन बाहिर राखेको?
ल ल बुवा, म ल्याइदिन्छु।
गोमा, अब मासु पकाउने सुरसार गर। सम्झिनलाई पनि भोक लाग्यो होला, तिमीलाई पनि भोक लागिसक्यो, हामीलाई पनि भोक लागिसक्यो।
ल ल।
ए छोरी चिजबल ला।
यो घरका मान्छे मरे कि जिउँदै छन्? ओ राक्षस राक्षसनीहरू, भित्र को को छौ? बाहिर मुन्ट्याऊ, आज हिसाब किताब हुन्छ।